म प्रधानमन्त्री हुँदाखेरि तिनवटा कुरालाई म्यान्डेट लिएर म बनेको थिएँ। एउटा संविधान निर्माण गर्ने, दोस्रो जुन दुईवटा सेना थिए ती सेनाको समायोजन गरेर एउटै नेपाली राष्ट्रिय सेना निर्माण गर्ने र तेस्रो यो सत्यनिरूपण तथा मिलबला आयोग बेपत्ता आयोगका कामहरू सम्पन्न गर्ने। तीमध्येमा मैले सुरुमा नै एक महिनाभित्र सेना समायोजनको काम सम्पन्न भयो र संविधान सभाबाट संविधान निर्माण गर्ने कुरा नजिक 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 पुगेर 69 साल जेठ 2 गते जुन सहमति भएको थियो त्यो गर्न पाएको भए त्यति बेलै संविधान जारी हुन्थ्यो। हामीले केही महिनाभित्र केही वर्षभित्र सम्पन्न भन्ने गरेको कुरा 19 वर्षसम्म सम्पन्न नहुँदा के स्थिति होला भन्नुहोस् त। यहाँ पक्कै पनि द्वन्द्वपीडित परिवारका सदस्य हुनुहुन्छ, म पनि देशमा घुमिराखेकै हुन्छु। उहाँहरूको त्यो दृश्यहरू देख्दा म आफै भावविह्वल, म आँसु थाम्न गाह्रो बनाउँछ भने भनाइ नै छ नि त, justice delayed is justice denied भन्ने गरिन्छ। जब 19 वर्षसम्म तपाईँले सम्पन्न गर्न सक्नुहुन्न भने कतिपय मानिसहरूको मृत्यु पनि भइसक्यो होला, तिनका बालबच्चाहरू हुर्केर अर्कै भइसक्यो होलान्, अरू घर परिवारको अर्कै अवस्था होला। 19 वर्षसम्म यसरी हामीले थापिराख्न मिल्छ? त्यसैले हामी सबै चाहिँ आत्मालोचक बनाउँ र मेरो भनाइ के हो भने यसलाई सम्पन्न गरौँ।